हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो यो न्यू ब्लगमा है साथीहरू। हामी चाहिँ आज बुइनीसँग चारो टिप्नु जाँदै गरेको साथीहरू। अहिले चाहिँ यहाँ हाम्रो अलैँची बारी थोरै छ, यहाँ हाम्रो अलैँची बारी यहाँ आइपुगेको छौँ है साथीहरू। यावा चाहिँ तल पुगिसक्यो, उसको टाउको नि देख्दैछ। कुदेको कुदेको छ क्या साथीहरू, कुखुरे पैसा छ नि त, त्यही भएर मातिएर त्यो नभनौँ चमक चमक भएर हिँडिरहेको छ, तल पुगेको छ। ओइ पर्खिन, चारो टिप्नु चाहिँ पारि जानुपर्ने त, कहिले टिपेर आउनुपर्ने साथीहरू। जाडोले थोरै जाडो छैन नि साथीहरू, तपाईँहरूकोतिर चाहिँ कतिको जाडो छ कमेन्ट गर्नु होला। यो कुचो बगान हो, यो नि झिक्नु पर्ने साथीहरू। ऊ तल गइरहेछ खोप एक्लै, ऊ सानमा हिँडिरहेछ। अब यहाँ तल देखेको नि बाटो, कुन बाटो जान्छ है त्यो, उद्धो जानुपर्ने हुन्छ नि त, उता उता जान्छ कि के गर्छ, माथिल्लो बाटो जाइरहेछ। कता गएको? यता उता पो त, यहाँदेखि उता जानुपर्छ। दुःख पाइहाल्यो नि सुड्डी, अगाडि खुब हिँडेर डन हुने होइन।
यो मान्छे त
यस्तो हरियाली छ कि हाम्रो गाउँघरहरू साथीहरू, तपाईँहरू पनि यसो भ्रमण गर्न आउनु होला, म घुमाइदिन्छु। टिप्स चाहिँ 500 रुपियाँ दिनु पऱ्यो क्या,
भ्रमण गर्नु चाहिँ आउनु चाहिँ अनि म
म घुमाइदिन्छु भनेको नि। ए गाउँले पऱ्यो, बोल्नु जानिँदैन है, जे जस्तो बोले पनि मिलाएर बुझिदिनु हुनेछ भन्ने आशा छ साथीहरू। यो चाहिँ हाम्रो तल स्प्रिङ्कलको मुहान हो साथीहरू। यो चाहिँ हाम्रो एउटा चाहिँ हाँस्दै हिँडिरहेछ, कसम बोल्नु जान्दिनँ नि त, त्यही भएर। यो चाहिँ हाम्रो ठुलो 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 खोला हो कि, अनि यो खोला तरेर हामी जानुपर्ने हुन्छ। एउटा यावा गइसक्यो, त्यही हो साथीहरू। एकैछिन र भेटौँ है त साथीहरू। यावाले मलाई छोड्यो त छैन हौ, डाँडा पनि काटिसक्यो त। यस्तो राम्रो राम्रो खोल्सी छ, पाखा पखेरो छ साथीहरू। हाम्रो चाहिँ यो गोठाला गर्ने ठाउँ थियो, के गर्नु साथीहरू, म त अब त गोठाला गरेर नै छोडेको। यो चाहिँ बर्खा कस्तो राम्रो झर्ना हुन्छ, अहिले चाहिँ सुकेर सबै खत्तम भएछ नि हौ। कोही कोही चाहिँ त्यहाँ पर त्यस्तो तालमा हिँडिरहेको छ। भरे चारो चाहिँ सबै कुन्चेले टिपी लगेको हुनु अरे। है हरे, अलि हामी चारो टिप्नु जाँदा लिङ्गे पिङ भेटेको छु कि, म चाहिँ खेल्नु गइरहेको छु, हेर्नु होला। ओइ पर सबै धेरै छ, झन्डै झऱ्यो नि यहाँ, कस्तो मजा। फेरिको लिङ्गे पिङ त नि नखेल्ने।
खेल्ने।
एकजना बोल्नु भन्ने चाहिँ गइजानु जानु हुँदैछ बिना पैसा बिना। डर लाग्यो?
कसो डर लाग्छ त, बानी नभएर के।
खेल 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 जा।
अहिले कसो तपाईँ त मजाले बस्नुभयो।
यहाँ माथिदेखि काटेको फुत्ते उफ्रिनुपर्छ कि अलि माथि हात राखेर। हो त्यसरी खेल्नै नजान्ने रहेछ चाचा। हो च्यापे समात नि लड्लास् नि अनि भयो।
फेरि ल।
मजा भयो। आइ हँसाउँछ हौ केटीले।
तपाईँ नखेल्नु नि ओइ।
अँ मलाई त पुगो झम अहिले चारो टिप्नु पर्ने साथीहरू। अब चाहिँ अझै जाने कि लड्लास् नि।
Once more.
उसलाई चाहिँ पुरै मजा भइरहेछ क्या साथीहरू। वान्स मोर कि वान्स मोर भनिरहेछ। हाम्रो डोको खाली छ।
कस्तो मेरो खुट्टै घर जान्छ कि
जाउँ लु भरे आउँदा खेल्नुपर्छ क्या, रात परिजान्छ अहिले।
सुकेको रहेछ नि त माथि।
भयो साथीहरू, यस्तो दामी दामी चारो हुन्छ हाम्रोतिर त। सिस्नो
सिस्नोको ठोसा।
राम्रो देखिरहेको छ। हामी चाहिँ सिस्नो चारो टिप्नेमा आइसकेको छौँ साथीहरू फाइनली।
सिस्नो त कस्तो राम्रो राम्रो छ,
हुन्छ कति राम्रो छ, कस्तो अप्ठ्यारो पो हुँदो रहेछ त हातले टिप्नु।
बानी नभएर चिलो भनेको नि त उसको ठोसाले त चिल्छ क्या। यहाँ सिस्नो छ, मलाई चिल्लो भने।
के हुँदैन हौ।
ल उहाँ तल के थियो?
ट्याङ्की
कहाँको?
जुनन भाइहरूको
ए।
उनीहरूको। धेरै छ है। अनि उसको बाउले उयो गर्दो रहेछ नि त। साथीहरू यहाँ बिसाको है, अघि हामी पिङ खेलेको, अहिले यता परको डाँडामा हामी बिसाको भारी। यहाँ घाँस एक दुईवटा यहाँबाट त्यहाँबाट बस्दैछ। यहाँदेखि बम्बी लहरा लानुपर्ने छ हौ साथीहरू, यहाँ माथि थोरै रहेछ हौ। यो चाहिँ दुना गाईलाई खोले हुन्छ है साथीहरू, को कसलाई थाहा छ? यो रुखमा त थोरै चाहिँ रहेनछ, तल मुनि नि रहेछ, उसको डाला झरेको रहेछ त्यहाँनिर रहेछ। अनि एक बिटा लगेर जानु भनेर साथीहरू यहाँ बसेको है। हाम्रो घर चाहिँ ऊ पल्लो त्यो हो, यहाँबाट गइन्छ घर चाहिँ परनेरि हो, रुखले देख्दैन, छेलिरहेछ। त्यही हो साथीहरू, आज चाहिँ पुरै मौसम धुम्म न धुम्म, जाडो लागेर त्यस्तै छ साथीहरू, यस्तै छ। अब चाहिँ बम्बी लहरा हामी चाहिँ खोज्नुपर्ने हुन्छ एकछिन बसेर। सिस्नोले पोलेर साथीहरू झम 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 झमाइरहेछ।
साथीहरू, आजको भ्लग चाहिँ यति नै है, म यहीँ इन्ड गर्न चाहन्छु है। आज चाहिँ हामी चाहिँ चारो टिप्यौँ, खोले खोज्यौँ अनि घाँस काट्यौँ। त्यति गर्दा गर्दा आजको दिन चाहिँ रात परिसक्यो, बित्यो है हाम्रो चाहिँ। अनि के कस्तो भयो हाम्रो भ्लग, लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला। अरू त यति नै, बोल्नु नि आउँदैन साथीहरू। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई साथीहरू, भोलिको भ्लगमा भेट्ने बाचा गर्दै।